उहाँलाई निन्द्रा लाग्यो अरे। अब हामी फेरि यही गाडीमा चढेर क्यानोइङ गर्नु जान लागेको है। हामी क्यानोइङ गर्नु जान लागेको।
हेलो एभ्रिवान, नमस्ते, सेवायो सबैजनालाई। Welcome back to my channel again. अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि बाई the title अथवा थम्बनेल हेरेर पनि आजको भ्लगको बारेमा थाहा पाइसक्नुभयो होला। अनि बाई the way अगाडिको भिडियोहरू हेर्नुभएको छ भने पनि थाहा पाइसक्नुभयो होला। अनि अहिले चाहिँ म सौराहामा छु। अनि हामी चाहिँ अब अहिले चाहिँ क्यानोइङ गर्न जाँदैछौँ, हेर्नुहोला। अनि क्यानोइङ गरेर चाहिँ हामी त्यसपछि एलिफेन्ट ब्रिडिङ सेन्टर पनि जानेछौँ। अनि बाई the way यो भिडियो चाहिँ एकदम लामो भएको छ, त्यही पनि अल्छी नगरी हेरिदिनु होला।
आया, खुट्टै दुखिछ। भेनाले होला।
हेलो।
अब हामी क्यानोइङ जान लागेको हो।
हेलो। हेलो।
को? अब हामी गएको।
दिनुहोस् त। यो चाहिँ बुढी रापती है। यो रापतीको नाम चाहिँ बुढी रापती हो, ओल्ड हो, ओल्ड वुमेन्स भन्छ नि त, वुमेन्स हो यो। यो चाहिँ जुन यो यताको पहाड छ नि, महाभारत रेन्ज भन्छ यो, महाभारत रेन्ज। यो चाहिँ यो पहाडबाट झरेको हो। यो चाहिँ यो बुढी रापती गएर अनि चाहिँ के अरे रापतीमा मिसिन्छ, रापती गएर नारायणी, नारायणी गएर त्रिवेणी, त्रिवेणी गएर गङ्गा इन्डियामा मिसिन्छ। अनि यसमा पाउने भनेको दुई थरी गोहीहरू, दुई थरी गोहीहरू। एउटा चाहिँ मार्च मगर भन्छ, त्यो चाहिँ एकदम डेन्जरसवाला हो, एकदम डेन्जरसवाला, यो जे पनि खान्छ फेरि। यो चाहिँ मार्च मगर भयो, सर्ट माउथ भएको। अर्को चाहिँ घडियाल भन्छ, त्यो चाहिँ लामो चुचो भएको, लङ स्नाउट भन्छ त्यो, अनि घडियाल हो त्यो चाहिँ, क्रिटिकल इन्डेन्जर्ड स्पिसिस पनि हो त्यो चाहिँ है। यो चाहिँ माछा मात्रै खान्छ फेरि, यो फ्रेस पानीमा र फ्रेस माछा मात्रै खान्छ त्यो चाहिँ। अब यहाँ चाहिँ अब यसको लोप हुन गइरहेको थियो नि त, त्यसको मर्छ धेरै। अब यहाँ चाहिँ यसको ब्रिडिङ सेन्टर पनि छ कसरामा, ब्रिड गराएर अनि त्यसपछि पछि अलिक ठुलो भएपछि त्यसपछि रापतीहरूमा छोडिदिन्छ उनीहरूलाई यसमा। अनि यहाँ चाहिँ उनीहरू खाने भनेको स्पेसली माछै हो, यहाँ माछा मार्ने एलाउड छैन, माछै हो खाने उनीहरू। अब कहिलेकाहीँ त अब तिनीहरूले अब जनावरहरू पनि खान्छ त्यो मार्च मगरले चाहिँ, अनि कहिलेकाहीँ पानी खान आउँछ त्यो हरिणहरू, मृगहरू, यिनीहरू, त्यसलाई बाँदरहरू भयो। त्यस्तै अब कहिलेकाहीँ त अब लोकल मान्छेहरू माछा मार्न पनि आउँछ, एलाउड छैन माछा मार्न फिसिङमा, अनि तिनीहरूले पनि खान्छ त्यसले, त्यो चाहिँ जे पनि खान्छ त्यो है। अनि त्यही भएर त्यो चाहिँ एकदम।
विशेष भनेको त्यही हो। अब यसमा माछा भनेको 126 प्रजातिका माछाहरू यहाँ पाइने। अब माछा मार्ने त एलाउड छैन, माछाहरू खाने। अब चराहरू पनि धेरै छ यहाँ, अब रेसिडेन्सीहरू है, विन्टर माइग्रेसनहरू, अब विदेशी चराहरू पनि धेरै आउने गर्छन् यहाँ। अब चराहरूको लागि पनि एकदम विशेष यहाँ आउने हो चितवन नेसनल पार्क। यहाँ चाहिँ अब दुई थरी के अरे दुई साइडमै जङ्गल छ हाम्रो चाहिँ। अब यसमा चाहिँ कहिलेकाहीँ जनावरहरू यता र उता गरिरहन्छ, ओहोर दोहोरो गरिरहन्छ, क्रसिङ कहिलेकाहीँ देखिन्छ, राम्रोसँग देखिन्छ, कहिले साइडमा चरिराखेको हुन्छ, कहिले पानी खान आउँछ, तिनीहरू राम्रै देखिन्छ। त्यस कारणले हल्ला नगरिदिनु होला। हल्ला गर्नुभयो भने घाटा हामीलाई नै हुने हो, हामी केही पनि देख्दैनौँ। कहिलेकाहीँ त अब चान्सेसको कुरा हो नि त, लकको कुरा। कहिलेकाहीँ पानीमा बसिराखेको हुन्छ, कहिले पानी खाइराखेको हुन्छ, त्यो राम्रो चान्सेस हुन्छ देख्नेको त्यसमा। त्यही भएर हल्ला नगरिदिनु होला है। अब यो चाहिँ कुल ब्लडेड हो गोहीहरू है, क्रोकोडाइलहरू चाहिँ कुल ब्लडेड। यिनीहरू चाहिँ माथि माथि आएर ब्याङ्कमा घाम ताप्ने गर्छ यिनीहरू गोहीहरू। यिनीहरूलाई चाहिँ अब त्यो घाम चाहिन्छ, यिनीहरू चाहिँ भिटामिन डी पाउँछ घामले। यिनीहरू आफ्नो डाइजेस्टिङ खाना पचाउनलाई पनि घामै चाहिन्छ। कहिलेकाहीँ आँ गरे हुन्छ, अक्सिजन लिएर आउँछ तिनीहरू गोहीहरू। त्यस कारणले तपाईँहरू अब धेरै बडी यसरी नहलाउनु होला, सेन्टरमा बस्नु, यसो टाउको मात्र हलाउनु, फोटो भिडियो गर्नुभयो भने यसरी कहिलेकाहीँ ब्यालेन्स मिलेन भने पल्टिन जान्छ। यो चाहिँ बोटको यो जुन छ नि डुङ्गा, एउटै रुखको बनेको हुन्छ, यो सिमलको चापको यसलाई तिनीहरू काट्दा काट्दा खोज्दा खोज्दा बनाएको हुन्छ यो। अब अहिले चाहिँ काट्न एलाउड छैन, दिँदैन पनि। त्यस कारणले यो चाहिँ फाइबरहरू लिकेज भएको हुन्छ नि त, धेरै वर्ष अब 5-10 वर्ष 20 वर्ष कुनै भएको हुन्छ, अनि त्यसपछि लिकेजहरू चाहिँ फुटेको हुन्छ। यो चाहिँ कहिलेकाहीँ पानी अब चैत वैशाखतिर पानी घट्छ, अनि त्यसपछि यो डिप हुँदैन, त्यसमा ढुङ्गाहरूमा छुन्छ तल, अनि त्यो गर्दाखेरि फुट्न जान्छ, लिकेज हुन्छ। त्यसले टालटुल गरेर यहाँ देख्नुहुन्छ तपाईँहरू, यहाँ टालेको हुन्छ यो। यसको चाहिँ अब काट्न दिएको भए त अर्को नयाँ बनाउनु हुन्थ्यो, अब अहिले काट्न दिँदैन, यसैलाई मर्मत गरेर चलाउनुहुन्छ। कहिलेकाहीँ बोटमा अब आउँछ लिकेज भएर पानी हुन्छ यसमा, त्यसमा चाहिँ अब माइन्ड गर्नु हुँदैन है त। ल धन्यवाद।
हजुरहरू केही जिज्ञासा सोध्नु छ भने सोध्न सक्नुहुन्छ है, प्रश्नहरू के होला।
अब केहीहरू सोध्नुहुन्छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है। बिहान पख चाहिँ पानी तातो हुन्छ यो चाहिँ, अनि गोहीहरू चाहिँ पानीमै बसेको हुन्छ, मन तातो हुन्छ, अनि घाम लाग्दै जान्छ, यो पानी चाहिँ चिसो हुँदै जान्छ, अनि त्यसपछि गोहीहरू बाहिर बाहिर निस्किन्छ घाम ताप्न।
चरायो कि हरिण, तर त्यहाँ छोपियो। ऊ त्यहाँ सिङ चाहिँ देखिरहेको थियो अलिकति।
स्पोटेड डियर होला,
हजुर।
चर्दै होला, चरिँदै होला, त्यसपछि त्यो तल गऱ्यो यो घाँसले त्यो छिक।
ऊ ऊ ऊ
यहाँ हेर्नु त, स्पोटेड डियर हरिण छ, मृग।
त्यो गोटे डियर भनेको चितल भन्छ
ऊ त्यहाँ गोही।
अगाडि गोही पनि छ।
त्यहाँ दिपक ब्याङ्कमा ठ्याक्कै हेर्नु त,
यो चाहिँ मार्च मगर, मगरमच्छ,
मगर क्रोकोडाइल
मगरमच्छ है, मगरमच्छ क्रोकोडाइल।
मगरमच्छ यही हो मगरमच्छ भनेको, एकदम डेन्जरस।
एउटा मासतिर सुति नै रहेको रहेछ त्यत्रो त्यो।
डेन्जर स्पिसिस
अर्को माथि पनि छ, ऊ ठुलो पनि छ, यो दुइटै, ऊ
अँ।
यहाँ चाहिँ पानीमा आउने जनावरहरू डियरहरू हुन्छ, तिनीहरूलाई शिकार गर्छ कि।
अर्को पनि उता पनि छ, तिनवटा छ। यो कहिलेकाहीँ यिनीहरू जुन छ नि, यो माथि माथि गएर पनि हन्टिङ गर्छ यिनीहरू।
कत्रो ठुलो रहेछ।
भोटी ट्याउ भन्छ त्यो चरा चाहिँ खोले त्यो चाहिँ भोटी ट्याउ
यो चाहिँ एउटै स्पिसिस हो रे यिनीहरू
सबै।
चरा मासमा
सबै, यो मार्च मगर भन्छ। यो चाहिँ एकदम डेन्जरसवाला, यो जे पनि खाने
मान्छे पनि शिकार गर्छ यसले,
है।
खान्छ मान्छे पनि।
खतरा हुन्छ यो माछामा नआउने। अर्को मगर भन्ने चाहिँ फिस मात्रै लभर हो।
अर्को त ऊ दाहिने साइडमा उहाँ माथि पनि छ, ऊ माथि
सुतिरहेको रहेछ। ऊ माथि के त?
यो चाहिँ चरा छ नि, यो हुटिट्याउ, नेपालीमा हुटिट्याउ, इङ्ग्लिसमा रेड वाटलट लापुइङ, यो चाहिँ रिभर लापुइङ, एउटै हो हुटिट्याउ हो फेरि।
हजुर।
यसको चुचो रातो छ, त्यसकै डिफ्रेन्ट हो छुटाउने।
ए
रिभर ल्याप।
दुईवटा छ त्यहाँ, एउटा सिधा हेर्नु त, एउटा यतै छ, एउटा माथि,
अँ, एउटा यतै रहेछ, एउटा माथि सुतिरहेछ।
एउटा माथि एउटा तल।
एउटा यहीँ छ रे, रुखको उसमा हेर्नु त यहीँ छ, दुइटै छ,
अँ, ऊ त्यो अर्को पनि रहेछ।
यहाँ पनि
एउटा यहाँ छ, एउटा उ त्यहाँ छ,
कस्तो मजाले सुतिरहेछ।
एउटा यो भयो, एउटा यहाँ,
सानो रहेछ त्यो।
मगर।
मजाले।
दुईवटा उता दुईवटा यता। यहाँ पनि देखिएको छ पुच्छर, पुच्छर।
त्यहाँनिर रहेछ। अँ।
त्यही भएर अहिले कस्तो भने पानीमा हात नहाल्नेको कारण कहिलेकाहीँ यिनीहरू पानीमा घुमिराखेका हुन्छ, अनि कुन बेला त झ्याप्पै पारिदिन्छ, अनि त्यो ठेगान हुँदैन, त्यही भएर पानीमा हात हाल्नु हुँदैन।
हजुर।
सानो बकुल्ला।
यहाँ हुटिट्याउ, हुटिट्याउ नेपालीमा चाहिँ हुटिट्याउ, इङ्ग्लिसमा river lapwing, river lapwing, red wattled lapwing, yellow wattled lapwing, यिनीहरू पनि थरी थरीको छ। अर्को दाहिने साइडमा पनि छ गोही,
त्यो घाममा बसिरह।
कोही त कति भएको।
यहाँ त गोही त टनाटन गोहीको खानी हो। यहाँ पानी सानो भए पनि
सुतिरहेछ। ऊ तल पनि रहेछ, सुतिरहेछ हौ तल नि।
गोही टनाटन। यहाँ यो भयो, एउटा त्यो भयो, चखेवा पनि छ त्यहाँ, लभ बर्ड्स है यसलाई चाहिँ भन्छ।
ए।
त्यो हेर्नु त त्यहाँ ओरेन्ज कलरको छ नि त, पहेँलो
त्यो रुडी सेल डग छ।
है सखेवा।
ए।
यो चाहिँ विन्टर माइग्रेसन बर्डहरू है, यो चाहिँ पर्यटक विदेशी चरा, यो चाहिँ साइबेरियाबाट आउने, साइबेरियाबाट आएर
यो चाहिँ माइग्रेसन बर्ड।
यस्तो एकचोटि मात्र आउँछ कि कस्तो भन्छ होइन? अँ।
यिनीहरू एकचोटि आउँछ, त्यसपछि फेरि यहाँ जहाँ गर्मी हुन थाल्यो नि, त्यसपछि फेरि ब्याक टु उतै डक जान्छ साइबेरिया।
हजुर।
अनि माथि गोही पनि छ, यता एउटा गोही छ, एउटा देब्रे साइडमा उता अगाडि।
अँ।
रुडी सेल डग।
यो चाहिँ लभ बर्ड्स,
ए यो चाहिँ है।
यो चाहिँ लभ बर्ड्स रुडिसुल डक्स, खास गरी यसको नाम रुडिसुल डक्स, नेपालीमा चखेवा।
प्लेनबाट आउने बच्चा
अर्को पनि छ यहाँ। अनि ब्राह्मिनी डक्स पनि भन्छ, यो चाहिँ भेजिटेरियन है, यो चाहिँ अल्गी।
यहाँ हेर्नु न, यहीँ रहेछ त गोही।
दुई साइडमै छ गोही है,
आमाम, कत्रो कत्रो।
एउटा देब्रे साइडमा छ, एउटा दाहिने साइडमा। यो हेर्नुहोस् कत्रो ठुलो छ यो भाले, भाले हो यो।
हो नि त, यो कत्रो रहेछ।
यसले पायो भने त चराप्पै मान्छेलाई फेरि।
मान्छेभन्दा ठुलो रहेछ।
पानीमा यिनीहरूकै पावर चल्छ, हामीलाई डुबायो भने हाम्रो सास फुल्यो भने सक्दै सक्दैन, त्यसै सकिन्छ।
त्यही त।
यो पानीको राजा, बाहिरतिर त सकिन्छ भाग्न, पानीमा त सकिँदैन।
त्यही।
एकचोटि डुबायो भने त सक्यो, छोड्दैन यसले। त्यस कारणले यो लट्ठी लिएको कारण, यो लट्ठी कहिलेकाहीँ हान्नुपर्छ तिनीहरूलाई टोक्न आएको बेलामा।
हजुर।
यो चाहिँ कति बेला चाहिँ यिनीहरूको मिटिङ टाइम हुन्छ नि, त्यति बेला एग्रेसिभ हुन्छ।
हजुर।
अनि त्यसपछि बच्चा पाएको बेलामा त्यति बेला हो एग्रेसिभ हुने, धेरै नजिक जानु हुँदैन
ए। बच्चालाई के गर्छ भनेर।
यिनीहरूको बच्चाहरूले अब त्यो आयो कि भनेर नि, जसलाई पनि आफ्नो बच्चालाई हुन्छ नि त माया, अनि त्यो आइहाल्छ अट्याकमा।
त्यही त।
यो चाहिँ अलिक फराकिलो रहेछ।
यो चरा सानो चरा छ नि, टिकटिके, टिकटिके चरा, वाकटेल भन्छ, व्हाइट ब्रेस्टेड वाकटेल।
कस्तो राम्रो।
अर्को गोही छ ऊ उतापट्टि।
त्यहाँ पनि छ।
गैँडा देख्नु पाएँ।
गैँडा बिहान जिप सफारीमा देखिने है, बाटो बाटै हिँडिरहेको थियो।
ओहो, गहिरै देखेन हामीले।
त्यति
त्यही।
देखेन।
बिहान बिहान बाटो बाटै हिँडिरहेको थियो।
मात्रै छ एरियामा। घडियाल चाहिँ सफा पार्नुपर्छ कि
त्यही भएर कस्तो सुतेर।
अहिले हेरौँला अब त्यहाँ देख्यो भने। कहिलेकाहीँ त यस्तै क्रसिङ गरेको पानीमा हुन्छ, राम्रो चान्सेस कहिलेकाहीँ देखिन्छ।
ए
दाइ, यो कसारा चाहिँ कतातिर हो?
कसरा यतै तल धेरै टाढै पर्छ यहाँबाट। त्यहाँको 4 घन्टाको जिप सफारी गयो भने त्यहाँसम्म पुऱ्याउँछ।
ए हो, त्यत्रो टाढो?
माथि उता ट्री हाउस छ नि, त्यो चाहिँ नाइट स्टे टावर हो। राति त्यहाँ रात बस्न पाइन्छ बुकिङ गर्नुभयो भने। जनावरहरू हेर्नको लागि यहाँ चाहिँ रातिको बेलामा जनावरहरू एक्टिभ हुन्छ, नजिक नजिक टावरको आउँछ डुल्दा डुल्दै। अनि यिनीहरू रातिमा चाहिँ धेरै घुम्छ, जनावरहरू हिँड्छ, कोही आफ्नो आहाराको लागि, कोही खानेकुराको लागि यता र उता गरिरहन्छ।
त्यहाँ चाहिँ के छ र भन्नु हुँदै थियो? त्यहाँ चाहिँ के भएर राम्रो छ भनेर?
कुन चाहिँ
कसरै हो?
ए हजुर,
कसरा? कसरा 4 घन्टाको
के छ दाइ त्यहाँ चाहिँ?
ए, के छ भनेर सोध्दैछ हो त्यहाँ।
घडियाल ब्रिडिङ सेन्टर।
ए
घडियाल जुन लामो चुच्चो भन्छ नि, त्यहाँ चाहिँ घडियाल ब्रिडिङ सेन्टर, मैले अघि भनेको थिएँ नि घडियाल ब्रिडिङ सेन्टर त्यहाँ छ।
हजुर हजुर। ए
त्यसपछि अलिक ठुलो भएपछि अनि त्यसपछि त्यहाँ रापति यिनीहरू खोलाहरूमा छोडिदिन्छ। है त्यहाँ चाहिँ के छ भने यो चितवन नेसनल पार्कको जुन छ नि हेड क्वार्टर त्यहाँ प्रशासनको त्यहीँ भयो, आर्मी ब्यारेकहरूको त्यहीँ भयो।
हजुर। ए
अनि त्यहाँ पनि ऊ पनि छ, राजदरबार पनि छ। पहिला अब यसको राजाको बेलामा जुन यो Chitwan National Park hunting spot थियो क्या त्यति बेला होइन, त्यहाँ चाहिँ अनि राजा आएर त्यहाँ पनि बस्थ्यो।
ए हजुर। अँ
अनि खास गरी त्यहाँ चाहिँ तिनीहरू चाहिँ त्यहाँ पनि छ बस्थ्यो।
ए अँ
अनि एउटा टाइगर टप्स भन्ने त्यो छ, त्यो चाहिँ अझै तल धेरै भित्र अझै छ त्यो।
ए, अझै भित्र हो त्यो चाहिँ?
ए त्यता।
त्योभन्दा त अझै टाढा टाढा, कसरा भन्दा नि अझै त्योभन्दा धेरै टाढा हो। यो त्यो ठाउँमा यिनीहरू बसेर सिकार खेल्छ। त्यो होटलै त्यो टाइगर टप्स भन्ने चितवन नेसनल पार्क
त्यो त टाइगर नि धेरै हुन्छ भन्नु।
टाइगर टप्स, गैँडा वाइल्ड लाइफ क्याम्प, चल्ती क्याम्प, यिनीहरूको चल्ती क्याम्प र गैँडा क्याम्प चाहिँ गैँडैको शाखा भयो।
हजुर।
त्यो टाइगर टप्स चाहिँ अर्कै भयो।
ए
Temple tiger, tiger tops left साइडमा छ मयुर पनि छ, पिकअप पी हेन भन्ने।
ए
अर्को गोही पनि छ यहाँ, क्रोकोडाइल
सुतिदियो।
ए, उयो रहेछ नि त मयुर।
यो।
अँ
यिनीहरूको गैँडाहरू कति क्रस गरेको, यहाँ फुटप्रिन्ट कति छ त्यसको पाइलाहरू।
यहाँ गएर क्रस गर्ने हो।
यिनीहरू यहाँ
आउँछ यता उता
गैँडा चाहिँ देख्नु पर्छ।
जङ्गलको बिचमा हुन्छ त्यहाँनिर।
कहिलेकाहीँ यहीँ पानीमा बसेको हुन्छ यिनीहरू। यिनीहरूलाई धेरै गर्मी भयो भने थाल पनि बस्छ गैँडाहरू।
हजुर।
अब अहिले त जाडोमा छ, अहिले त्यति बस्दैन, बिहानमा चाहिँ बसिदिन्छ। बिहानमा फेरि कस्तो हुन्छ,
पोल्ट्री हो, यसलाई हामीले ट्री ह्यान्ड भनिन्छ होइन।
पानी तातो हुन्छ, अहिले मन तातो, धेरै तातो त होइन, मन तातो।
कलरफुल हुन्छ, मिठो हुन्छ क्या।
अनि त्यस कारणले बिहानै पनि पानी बसिदिन्छ, त्यसलाई जाडो हुन्छ नि त, अनि पानी तातो हुन्छ, त्यस कारणले पानी पनि बसिदिन्छ
ऊ गोही। हजुर।
प्रकृतिले नै
बिहान पनि। अर्को गोही छ है यहाँ,
यहाँ पानीमा पनि छ कि क्या हो?
गोही।
होइन
ठुटा हो रहेछ।
काठको।
यो चाहिँ हो गोही। घाम तापेर राम्रोले बसेको हुन्छ, पानीहरू त्यो गयो भने फेरि पानी बस्छ।
ठाउँ
त्यो गोहीको घर हो, गोहीको घर, ऊ गोहीको टाउको यता पनि छ पानीमा।
त्यहाँ पनि छ।
त्यहाँ।
यस्तो पनि बस्छ। त्यो टाउको पनि त्यो टाउको देखाउँछ नि
खतरा हुँदो रहेछ गएको घर।
सिले आफै खन्छ। यो मार्च मगरले त्यो ठुलो खने नि, त्यो ठुलो हो।
हजुर।
त्यो यिनीहरू भित्र चाहिँ भित्र ठुलै हुन्छ, यसरी घुम्ने यिनीहरूको।
हजुर।
यहाँ अहिले यहाँ चाहिँ जाइने मात्र हुन्छ, अनि भित्र चाहिँ ठुलै उसको घुम्ने नै हुन्छ।
हेर्दा चाहिँ
ले हो होइन।
सर्प भनेर त्यो सर्प भनेर।
होइन,
अझै एउटा
चक्केमा
घाँटीमा रिङ भएको हुन्छ।
चखेवा
चक्केमा चक्केमा।
ए उ त्यो होला।
चखेवा।
पोथीको चाहिँ रिङ हुँदैन, यो भालेको उता पोथीको
यो यिनीहरूको कसरी भाले पोथी छुट्याउनु भनेको घाँटीमा यसरी हुन्छ क्या लाइन, यो चाहिँ रिङ हुन्छ नि।
हजुर। ए
रिङ हुन्छ पोथीको हुँदैन।
पोथीको फिमेलको हुँदैन, मेलको मात्रै हुन्छ।
हजुर
धेरै गर्मी भएपछि, गर्मी बढ्न थालेपछि यिनीहरू फेरि उतै फर्किन्छ।
कसलाई? ए यिनीहरूलाई।
श्रीलङ्का।
नेपाल आइपुग्छ।
आएका थियौँ हामीले लभर्डहरू।
कर्मोरेन्ट
अर्को ठुलो
इग्रेटिया
ऊ त्यो हेर्नु न, त्यो बकुल्ला के के हो, खतरा उभिरहेको सिधा चुपचाप।
चरेर पनि हुन्छ, त्यो चाहिँ उतादेखि माइग्रेट गरेर आउने हो। त्यो चाहिँ सानो भयो।
वेट गरिरहेको छ यो माछा।
कति अल्गो होला यसको।
ग्रेट।
ग्रेटर
त्यहाँ गइ।
अरे यो त धेरै रहेछ।
4 5 10 15 20 50 100 यिनीहरू भइरहन्छ।
एसियन ओपन अघिकै चरा सेम तल
Asian open bill
त्यो चरा के हो? फोर भन्थ्यो होला हामीले एसियन ओपन बिल अघिकै चरा चलेको।
कस्तो मजाले हेर्दैछ, कत्रो सिंह।
ए भैयाजी।
हामी
अब चाहिँ हाम्रो क्यानोइङ पनि सकियो। अनि अब चाहिँ हामी ओर्लेर ब्रिदिङ सेन्टर जान्छौँ, एलिफेन्ट ब्रिदिङ सेन्टर।
अब हाम्रो किनभने अर्को मान्छे फेरि खान खोज्छ त्यसको, किनभने एकचोटि त्यसले खाइसकेपछि मान्छे त्यसको टेस्ट अर्कै फरक जान्छ अनि त्यस कारणले फेरि अनि त्यसपछि खान खोज्छ त्यसले।
ए त्यही त। ए
अनि त्यसलाई चाहिँ डाइट गरेर बेहोस बनाएर अनि फोहोरमा फिल्ने, अनि त्यसपछि फोहोरमा पिन्ने पछि अनि 3-4 महिना 6 महिना कति लाग्छ त्यसलाई। अनि फेरि त्यसको हाउभाउ राम्रो भएपछि जङ्गलभित्र लगेर फेरि त्यसलाई छोड्ने।
ए अनि छोडिदिनु। ए
त्यो 20,000 दालको त त्यसलाई चाहिँ छोड्दैन होला, त्यो धेरै खाएको थियो।
अघि चाहिँ कस्तो छटपट छटपट गरिरहेको थियो।
6-7 जनाले खायो होला एउटैले,
मान्छे गएर आमामामा,
ए
7 जना, एउटा 5 जना 4 जना कति खाएको एउटा एकजना
त्यो एउटाको त्यो मान्छेहरूको गन्ध पाएर होला क्या
एउटा चाहिँ सुतिरहेको थियो।
एउटा सुतिराखेको, एउटा सुतिएको हुन्छ।
कस्तो।
कहिलेकाहीँ त्यो भित्र जस्तो यस्तो त्यो माटोको त्यो स्विमिङ पुल जस्तो बनाइदिएको नि, त्यही भित्र सुत्छ कहिले कहिले यतापट्टि त्यसको घरभित्र सुत्छ, देख्दैन कहिले पनि त्यहाँ।
अँ ए अघि त दुइटै थियो, एउटा चाहिँ हिँडेको हिँडेको गरेर।
एउटा उतापट्टि दुईवटा त्यहाँ छ, एउटा उतापट्टि एउटा यतापट्टि, एकै ठाउँमा राख्दैन, फाइट गर्छ न त,
ए ओ त्यही भनेर।
फाइट गर्छ तिनीहरू।
यो सबै डियरहरू राति सबै हरिणहरू राति सबै यहीँ सुत्छ यिनीहरू।
ए
बिहान उज्यालो हुँदै जान्छ नि भित्र भित्र गएपछि। धेरै भित्र बस्दैन यिनीहरू फेरि बाघको डरले, धेरै बाघको डर।
ए त्यही भएर बाहिर बाहिर।
त्यही है बा, छेउछाउतिर बस्छ।
तिर त्यही सफारी जाने ठ्याक्कै बेलामा त्यति बेलै हो।
ए
यता ड्याम साइडबाट यताबाट गएको भए त देखिन्थ्यो, अहिले यतैबाट लग्यो।
उम्,
बाटो फेरि त्यही होला नि फेरि भनेर फेरि यताबाट घुमाउनु पर्छ नि त।
उम्, त्यही त।
हात्तीको स्केलेटन कत्रो है, उयो रहेछ यस्तो। उयो होला के थारू ल्याङ्ग्वेज होला होइन यो? अनि ब्याट भनेको
त्यो घाँसहरू धान त्यसमा सहर अनि त्यसपछि त्यो बोरामा देख्नुभएको छ नि उता त्यो रासन स्टोर भनेर चाहिँ माथि धान हुन्छ, तलपट्टि अनि आफ्नो आफ्नो एउटा हात्तीमा म 3जना काम गर्नुहुन्छ, माउते भन्छ, माउते फनिस पछुवा 3जना एउटा हात्तीमा। यो सरकारको हात्ती हो, सबै सब सरकारबाट यिनीहरूको सेलेरी पाउँछ यिनीहरू यिनीहरूको।
ए
अनि त्यहाँ तल अनि घाँसमा त्यसरी घाँस त्यो ऱ्यापिङ गर्छ, अनि त्यसपछि त्यसमा धानहरू भेलीहरू नुनहरू हालेर अनि यसरी बाँध्छ, डल्लो बनाउँछ त्यसलाई। कुची हो त्यसको लोकल नाम चाहिँ, तर अहिले चाहिँ नयाँ नाम चाहिँ उसको मोमो, एलिफेन्ट मोमो भन्छ।
हजुर। ए हजुर, अँ त्यही भएर।
डल्लो बनाएर दिन्छ, मोमो जस्तै हुन्छ, त्यसले दिन्छ। अनि अलि एकछिनपछि यो खाएर त्यसपछि यिनीहरूले 5 बजे 5:30 बजीतिर फेरि त्यो दिन्छ, त्यो मोमो,
अँ ए एलिफेन्ट मोमो।
एलिफेन्ट मोमो।
त्यसले के गर्दैछ यस्तो यस्तो गर्दै?
2000मा ट्विन्स जन्मेको यहीँ हो, 2000मा।
ए
अब राम लक्ष्मण त्यसको नाम हो।
हजुर
अहिले यहाँबाट सरुवा भएको छ एउटा चाहिँ त्यहीँ हात्ती फार्मै छ सौराकै, त्यहीँनिर छ।
हजुर हजुर
त्यो बिहान गयो जानुभयो होला त्यहाँ वाइल्ड लाइफ म्युजियमको अलि उता हो, त्यहाँनिर छ राम चाहिँ।
हजुर अँ
लक्ष्मण चाहिँ अर्को साइडमा कसरामा छ लक्ष्मण।
ए
यिनीहरू यहीँबाट जन्म भएको। त्यसको बाउ चाहिँ जङ्गली हात्ती हो, त्यसको बाउको नाम धुर्बे। अब यिनीहरूको बच्चा, यसको बाउहरू चाहिँ अहिले रोनाल्डो, धेरै अहिले डेन्जरस भनेको रोनाल्डो।
ए अँ अँ त्यही भन्नुभएको थियो बिहान।
रोनाल्डोको छोरा।
अहिले सबभन्दा धेरै भनेको त्यसकै बच्चा छ यहाँ रोनाल्डोको।
अँ
पहिला चाहिँ धुर्बे थियो दादा, अब अहिले रोनाल्डो आएपछि रोनाल्डो दादा छ।
हजुर। ए
त्यो आयो भने, रोनाल्डो आयो भने तिनीहरू आउँदैन, भाग्छ।
अँ
एउटा रोनाल्डो आउँछ, गोविन्दे आउँछ, धुर्बे आउँछ।
हजुर। कस्तो मजाको बच्चा नि
कति क्युट।
यो, कस्तो राम्रो के हेर्नु न, डल्लो डल्लो।
जङ्गली हात्ती आएको बेलामा हामी यहाँ हिँड्दैनौँ, उतापट्टिबाट, किनभने हान्न आउँछ त्यो, एकदम डेन्जरस छ नि त।
हजुर। ए
अब धेरै प्रायः जसो त्यही आउने हो नि त रोनाल्डो यहाँ।
अँ
धानमा त त्यो पनि फुस्काउन सक्ला अब।
अहिले त घाँसहरू सुकिसक्यो, घाँसहरू सुकिसक्यो, दिँदैन पनि। अनि त्यसपछि अहिले जुन त्यो डाँठ हुन्छ नि त्यसको ठुल्ठुलो, त्यो डाँठमा चाहिँ उनीहरूको चाहिँ गुलियो पदार्थ हुन्छ क्या, त्यो उनीहरूको सुगर
हजुर।
हामीहरू चाहिँ हात्तीको बच्चा हेरेर।
जस्तै उखुमा हुन्छ नि, उखु पनि खान्छ यिनीहरू, उखु पनि मनपर्छ यिनीहरू, उखु पनि खान्छ।
हजुर।
अनि त्यसको त्यो डाँठहरू त्यो हुन्छ, त्यसमा गुलियो हुन्छ, त्यही खाएर बस्ने उनीहरू। नत्र घाँस हेर्नु त त्यहाँ सुकिसकेछ, त्यो घाँस किन खुवाउनु त?
सबै सुक्खा।
त्यस कारण त्यो जुन तलपट्टि हुन्छ नि त्यो जरा साइडमा, त्यसको त्यो अलिक छोट के अरे ठुलो हुन्छ अलिक, अनि त्यसमा चाहिँ गुलियो हुन्छ, त्यस कारण त्यही खान्छ तिनीहरू।
हजुर।
यिनीहरूलाई गुलियोको अलि मनपर्छ, धेरै पनि खुवाउनु हुँदैन गुलियो। यिनीहरूलाई चिनी पनि हुन्छ फेरि। त्यसपछि यिनीहरूको धेरै प्रायः बच्चा जन्माउँछ, बच्चा जन्मेपछि यिनीहरू उतातिर राख्छ नि छेउतिर।
ऊ कस्तो करायो।
हजुर, ट्रेनिङ पछि, ट्रेनिङ यिनीहरूको लगभग त्यस्तै 4 वर्षपछि यिनीहरूको ट्रेनिङ हुन्छ, 2 वर्ष, 2 वर्ष अथवा सबै यहीँ ट्रेनिङ यहीँ गराउने हो ट्रेनिङ। त्यसपछि अनि उनीहरूको अनि त्यसपछि अब सरकारले त्यसपछि ट्रेनिङ पछि त्यसपछि सरकारले अब कहाँ तोक्छ उनीहरूको सरुवा गराउने, त्यसपछि अनि त्यतैतिर।
खान्छ, उखु पनि खान्छ होइन, हजुर मान्नै पर्ने हुन्छ।
भाले, जङ्गली भाले त्यो हातीको पछाडि।
ऊ त्यो पछाडि पुच्छर कस्तो लामो हुँदो रहेछ।
जङ्गल पल भन्छ।
हात्तीको मोल हुन्छ कि हुन्न?
सरकारीको हुँदैन, मोल त हुन्छ तर सरकारीको त्यसरी हुँदैन।
अब हेर्नु नि त्यो फालेको टिपेर।
महँगो पर्छ नि, 1 करोडभन्दा माथि त।
त्यो मोल होइन क्या, यसरी हगेको चाहिँ मोल।
ए मल त्यस्तो पहिला पहिला युज हुन्थ्यो, अहिले दिँदैन।
कति माया लाग्दो भएको
पहिला पहिला लान्थ्यो गाउँको मान्छेहरू, अहिले दिँदैन।
पहिलो भन्ने भनेर एउटा दाइले भनेर भन्थ्यो सफारी गर्दाखेरि।
अहिले त्यत्तिकै उतातिर फालेर अनि आगो लगाइदिन्छ। पहिला पहिला दिन्थ्यो त नि, अहिले खोइ खासै
पानीहरू फाल्दै कहाँ
पहिला पहिला दिन्थ्यो तिनीहरू, त्यत्तिकै काम लाग्दैन केही पनि, अनि त्यसपछि त्यत्तिकै पहिला पहिला गाउँको मान्छेहरू खेतमा हाल्नलाई चाहिँ त्यो मलहरू बनाएर
बदतमिज
रोनाल्डोलाई हानिदिन्छ होला अब पैसा।
लान्थ्यो। अब अहिले आउनै दिँदैन, गाडी यतापट्टि उहाँ तार्नै दिँदैन।
कति क्युट क्युट बच्चाहरू।
होइन, उतापट्टि जुम्ल्या अहिले छैन, अहिले
दुईटा दुईटा त त्यसको होला नि यता आएको।
त्यसको उतापट्टिको अहिले जुम्ल्या पाएको छैन,
अन्त ए
अर्काकोलाई चाहिँ के गर्दैन?
गर्दैन, त्यो नजिकमा चाहिँ केही गर्दैन।
अर्का बच्चालाई के गर्दैन?
गर्दैन। पहिला एसियाको पहिलोचोटि जन्मियो हो त्यति बेला 2000मा, त्यही 1000को नोटमा देख्न सक्नुहुन्छ।
ए
त्यसको राम लक्ष्मण त्यो चाहिँ हो, ट्विन्स जन्मेको, यहीँ जन्मियो हो तिनीहरू।
हजुर। ए
राति छोडिदिन्छ, नत्र जङ्गली हात्ती आएर भत्ताभुङ्ग पार्छ फेरि यता। धान खान आउँछ नि यहाँ।
यसमा करेन्ट राति चाहिँ छोड्नु।
पक्का दिने आउँछ।
त्यो पनि त बच्चा त्यो चाहिँ धेरै बच्चा हो,
ए
त्यसले दुध खान थाल्यो त्यो बच्चा।
धान जाँड रक्सी त पाउनै हुँदैन।
कस्तो देखेको, कसरी कस्तो देखिँदो रहेछ है दुखाएर त अर्कै खालको।
बुन्टु कति चिल्लो छ होला छान्दाखेरि त्यो।
बच्चा हात्ती एकदम बुद्धिमानी हो, एकदम बुझ्छ यिनीहरू।
खाँदैछ, खानु खोज्छ।
बेला बेलामा आइरहन्छ जङ्गली हात्तीहरू, यतैबाट आउँछ यिनीहरू, कता कताबाट, कहिले यताबाट
ए
जङ्गली हात्तीहरू यताबाट आउने होला नि है?
कहिले यताबाट। हजुर अँ यतैबाट आउने हो यिनीहरू, यतै जङ्गलमै बस्ने हो।
यतै
कहिले यिनीहरूकै पछि यिनीहरू चराउन गएको बेलामा कहिले यिनीहरूकै पछि लागेर आउँछ, कहिले आफै आउँछ उतैबाट, तिनीहरू आफै आउँछ।
यो भाले फुल्ने सिजनमा आउँछ।
माकुने हात्ती तिनीहरू अब तिनीहरू आफै आउँछन्, आफै अब त्यो जान्छ, अब यस्तो मिट गरेर आफै जाने हो तिनीहरू।
त्यो संरक्षण रहन्छ त अनि कहाँ आइहाल्छ नि।
यो यिनीहरूको चाहिँ अब मिटिङ टाइम हुन्छ होइन, मिटिङ टाइम त हुन्छ, यो फागुन चैततिर यिनीहरूको मिटिङ टाइम आउँदैछ। तर यिनीहरूको अब त्यो जङ्गली हात्ती हो, जति मन लाग्छ उति त्यो आइहाल्छ आफै, मिट गरेर अनि त्यसपछि गइहाल्छ।
दाइ यो सुन्तला दिनुहुन्छ?
त्यो अब फेरि उनीहरूले देख्यो भने फेरि कराउँछ, तिनीहरूलाई सोधेर दिनुपर्छ। पहिला पहिला चाहिँ खुवाउन दिन्थ्यो, अहिले चाहिँ दिँदैन कि त्यो चाहिँ।
हजुर।
अहिले चाहिँ यो के भयो, त्यो माउतीहरूलाई अहिले दिँदैन पनि।
सोध्न चाहिँ कसलाई पर्ने हो नि?
अहिले चाहिँ कसो भने पहिला चाहिँ यसरी दिँदा दिँदा अनि एउटा डाइरिया भएर मरेको छ क्या बच्चा, त्यस कारणले अहिले एलाउड छैन।
ए
पहिला त उहीँ जान दिन्थ्यो नि, यो वायर थिएन, यो थिएन पहिला, त्यहीँबाट गएर छुने अनि आफूले जस्तै अब नेपालीहरूले फोटो छोइने त्यो गर्थ्यो।
ए त्यही त पहिला फोटोसोटो खिच्ने उखु सुखु खुवाउने गरेको थियो कि पहिला होइन? अनि
पहिला पहिला के गर्थ्यो भने सबैले आफूले जे खाइरहेछ नि त्यो सबै दिने क्या नेपालीहरूले।
हजुर। ए त्यो भएपछि अब त्यो चाउचाउ कुरकुरे सुरकुरे सबै दिएपछि।
त्यसरी गर्ने, चाउचाउ कुरकुरे सबै जे खाएछ त्यही बिस्कुटहरू खाइरहेछ त्यो सबै दिने। अनि त्यस कारणले त्यो गर्दाखेरि यो वहाँ जान पाएन अहिले। पहिला त छुन पाउँथ्यो, सँगै बोकेर त्यो गरेर फोटो त्यो अब केराहरू दियो त्यति बेलासम्म त ठिकै थियो, केराहरू सुन्तलाहरू दियो, कोही पानी दियो, पानी खुवाइदिने,
पहिला हामी त्यही गएको जस्तो लाग्छ नि त।
ए
त्यसरी गरिदिने, बिस्कुट दियो, बिस्कुट आफूले जे खायो त्यही खायो।
दिउँसो यसलाई उता चराउन लान्छ,
दिउँसो सब भर्खर त आएको अघि यो 3:30 3:45 बजेतिर, खास गरी यिनीहरूको 4 बजे मान्छे अब आउँछन् यहाँ घुम्नलाई, त्यही भएर अलिकति छिटो लिएर आउँछन् पनि। अन्त बिहानको 10 बजेबाट 4 बजेसम्म जङ्गलमै हो यिनीहरू।
माउन्टेन माथि चढेर लिएर जाने।
अँ माउते चाहिँ माथि नै चढ्छ, बच्चा सबै सुत्दै जान्छ जम्मै, एउटा पनि बस्दैन यहाँ, यहाँ बन्द हुन्छ दिउँसो, सबै जान्छ यहाँ।
त्यो बच्चाहरू त लान्नु होला है।
त्यो हेर्नु न के गरेको।
यो चेन खोल्छ अनि सबै लिएर जाने नि।
यो अहिले चाहिँ यो चेन बस्न अप्ठ्यारो हुन्न, यसरी नजिक नजिक बाँधिदिएर, नजिक नजिक बाँधिदिएर बस्न अप्ठ्यारो हुन्न।
हजुर बस्छ उनीहरूको हुँदैन, अब अप्ठ्यारो हुँदैन, मजाले सुत्छ यिनीहरू, हामी मान्छे जस्तै सुतेर सुत्छ यिनीहरू पनि। तर यिनीहरूको फेरि एकदम हुन्छ, केही आयो भने चासचुस सबै भन्छ। ऊ अहिले मोमो आइसक्यो उनीहरूको, त्यसमा मोमो छ उनीहरूकै कुची, अँ हात्तीको मोमो त्यसमा त्यो
दिने बेला भएछ।
मोमो खाने बेला भएछ।
अँ
खाना खाना आफ्नो आफ्नो अब 5, 4.5, 5 बजे यिनीहरूको आफ्नो आफ्नो एउटा हात्तीमा 3जना काम गर्ने हुन्छ माउतीहरू। यिनीहरूको त्यही हो 20,000भन्दा माथि हुन्छ, अब हेरी हेरी हुन्छ, स्टेट स्टेट यिनीहरूको पोजिसन छ नि त।
केटा हेर्नु नि केटा।
दिने भएर क्या।
अँ
त्यहाँ सबै यिनीहरूले नै हो।
बाँध्नु लगाएको अनि
यिनीहरूले
मोमो खाने बेला भयो अरे। हेर्नु न कस्तो मजाले आएको
हामीलाई त हानिहाल्छ फेरि। अब यिनीहरू बानी पऱ्यो, खुवाउँदा खुवाउँदा परेको छ नि त। कहिलेकाहीँ त बाटो भने पनि यिनीहरू छोड्दैन। त्यो पहिल्यै हो।
कराएको पर पनि दुध खाँदैछ।
अब यो त जङ्गली हात्तीले मार्यो। अहिले जुन पहिला कतार जाने यिनीहरू त छोटो हुन्छ, सानो
तिनीहरूको फेरि सानो हुँदो रहेछ।
त्यही मोमो यो सानो त ठुलो खान सक्दैन नि त, त्यही भएर सानै बनाइदिएको हुन्छ।
अँ कस्तो मजाले खाँदैछ।
अनि उनीहरूको चाहिँ ठुलै हुन्छ फेरि। ठुलोलाई त अलिक ठुलै बनाइदिन्छ, सानोलाई चाहिँ अलिक सानै बनाइदिन्छ।
मिठो लाग्यो नि क्या मोमो।
अब यो खोज्दै, यो खसाल्यो, खोज्दै गयो, चञ्चले हुन्छ सानोमा।
त्यो हात्ती चाहिँ कति वर्ष भयो नि दाइ?
कुन चाहिँ सानो ठुलो अब खोइ कति यिनीहरूको चेन्ज भइरहन्छ, त्यो थाहै हुँदैन।
झन् ठुलो चाहिँ? ए
पहिला चाहिँ यिनीहरू कस्तो हुन्छ, यहाँ जुन जहाँ जहाँ मान्छे हुन्छ नि हात्ती बाँधेको, त्यहाँ चाहिँ त्यसको नाम र त्यो चाहिँ कहिले जन्म भएको, त्यसको एज कति भयो, त्यो सबै लेखिया हुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ कस्तो भने यिनीहरूको सरकारी त हो, सरकारीमा नि चेन्ज भइरहन्छ, सरुवा हुन्छ कि सरुवा कहिले कहाँ कहाँ हुन्छ, अनि त्यस कारण त्यो
हो।
मै आफै खुट्टा
हटाइदियो।
अनि त्यो
दिँदा हेर्नु न कस्तो ज्ञानी
अब त्यो थाहै हुँदैन यिनीहरूको।
सानो चाहिँ कति भयो नि?
होइन, आफै बाँध्छ भनेर क्या।
सानो त यिनीहरूको कति लगभग 1 वर्ष 8-9 महिना भयो होला।
ए अनि यिनीहरूले बच्चा पाउने टाइम चाहिँ कहिले हो नि?
बच्चा त अब यिनीहरूको जति बेला त्यो मिट लाग्यो भने, अब त्यो मिटिङ गऱ्यो भने नर्मल यिनीहरूको
हजुर होइन, नर्मली अब कुन टाइममा आउँदा चाहिँ अब हामीले विटनेस गर्न पाउँछ यताउता भयो भने?
उता नि आउनु भएछ।
त्यो अब अहिले चाहिँ प्रेग्नेन्टहरू छ, उता प्रेग्नेन्सीहरू उताको छ, त्यो चाहिँ अब कति महिनापछि त्यो जन्म हुने हो।
अँ उतातिरको प्रेग्नेन्ट देखेर।
यिनीहरूको 22 महिना लाग्छ एउटा जन्मिनलाई।
अँ हजुर। त्यो एक दिन चाहिँ भर्खर जन्मेको बच्चा हेर्न आउनु पऱ्यो भनेर क्या।
अब त्यो चाहिँ कुन बेलामा अब अस्ति नै लगभग यसको 4-5 महिना भइसक्यो जन्मेको। अब यो चाहिँ सोध्नुपर्छ त्यो माउसीलाई कति महिना बाँकी छ भने, कति महिना भयो भनेर।
अहिले यहाँ जाने। अँ।
त्यसपछि त्यो ठ्याक्कै त्यो 22 महिना पुग्न लाग्यो भने त्यति बेला त अब फेरि कुन बेलामा जन्मिन्छ थाहै हुँदैन कि, रातिमा
Yeah.
त्यसले कति मजाले खाँदैछ अर्कोले उता हेर्नु त।
जन्मिदियो भने फेरि अब रातिमा त आउने कुरा भएन, बन्दै हुन्छ यहाँ।
ओए त्यो कस्तो जङ्ग यार।
अब खाना माग्ने बेला भइसक्यो तिनीहरूको।
Wonder what it is.
यिनीहरू कस्तो भने कहिलेकाहीँ अब
What is they eat? Is it grass?
त्यो भित्र त्यो धानहरू, त्यसपछि भेली,
चपाउँदैछ।
Yeah.
अनि त्यसपछि नुनहरू। यिनीहरूको दिनको यिनीहरूको दिन कसरी हुन्छ भने यस्तो 15 किलो यो हो, 15 किलो यो मोमो दिन्छ त्यसपछि दिउँसो
Oh, yeah. त्यो फुन्टेले जिस्का जिस्का गरेर बाँध्दै बाँध्दो क्या हामीहरूलाई।
खुसीले अब खुसी मोमो खायो।
दिनभरि त जङ्गलमै हुन्छ चराउँछ।
सानो सानै डराउनु बाँध्दै बाँच्छ।
बच्चालाई पनि दियो होला, खाँदैछ त्यसले खाँदैछ।
खाँदैछ हो, ऊ चबाउँदैछ।
यिनीहरूलाई सानोलाई उ गऱ्यो भने खिरहरू दिन्छ कि बनाएर, खिरहरू।
मिठो पो खानु पाउँदैछ।
Look at how they eat, like it looks so weird.
Yeah.
सानो बच्चाहरू हुन्छ नि,
मासतिर जाउँ भन्दैछ
आमै क्युट, नमस्ते
Arm.
Yeah, like our hand, like how we
गरिदिनु।
Yeah.
eat with our hand.
सिकाएर।
यो दिँदैन, उनीहरूको लागि मात्रै हो, बच्चालाई मात्रै
बच्चालाई मात्र।
It's very fun, like to watch them, like when they took a bath by themselves, just like fill their trunks with water and just
बच्चालाई मात्रै खुवाउने हो। यस्तो दुनी सुनी हुँदैन यिनीहरूको, गाई भैँसी जस्तो।
Yeah.
go over there.
यो सानो यिनीहरूको लगभग
आमा
क्युट।
6-7 महिना भयो होला, 8 महिना जस्तै हेरी हेरी छ, 8 महिना, 9 महिना, 4 महिना, 6 महिना, कोही 1 वर्ष, कोही 4-5 वर्ष छ, कोही 4-5 वर्ष छ।
ओ ओहो।
खाएको डिस्टर्ब नगर।
You see how they compress it just like yeah,
कस्तो मजाले खाएको हेर्नु न।
Yeah.
त्यो खुस्टा चाहिँ निकालेर खुवाएको रहेछ होइन त्यो ऱ्याप गरेर।
बाहिरको त्यो बानेको हुन्छ रहेछ नि त।
ए बच्चा कहाँ उ त्यो होइन?
सलाह।
ए तल।
तिनजना एउटा हात्तीमा, यसको तिनजना, यसको तिनजना, त्यसको तिनजना, सबै एउटा हात्तीको तिनजना हुन्छ।
त्यो बच्चाहरू हेर्नु नि।
मजाले।
One.
सबै यिनीहरूले नै
That's Momo for elephant.
Oh yeah.
Veg momo,
Elephant Momo.
Veg momo,
veg momo.
Veg sweet.
6 महिनाको भयो अरे।
The 6-month old.
अनि त्यसपछि salt पनि
The yeah, the baby.
कस्तो अनुहार अर्को छ नि यसको।
त्यो ड्याडीपट्टि गएर
This one gotta be even smaller.
Yeah, this one gotta be even smaller.
Yeah.
चिल्लायो।
Maybe 5, 4.
Yeah. त्यो अहिले खाने बेला भएको छैन होला, त्यही भएर तिनीहरूलाई अहिले त्यो घाँस खुवाउने, त्यसपछि खिर खुवाउने। यसरी कुनै बच्चालाई खिर हुन्छ नि त, सानो हुन्छ, त्यसले खिर बनाएर खुवाउँछ यिनीहरूलाई।
सब निकालेर फाल्दो रहेछ बाहिरको चाहिँ।
He's holding the elephant because he's like breaking it and eating it.
त्यो पुरा मेघौली बनाउनु बिहान म यसको गाइड गरिरहेको छ।
So he was like,
गैँडाले त लखरिरहेको थियो।
अँ, त्यो अस्ति त्यहाँ हात्ती हात्ती पनि लगेको थियो क्या, कति कतिवटा
हिजो हो क्या, हिजो हो कि, हिजो हो क्या, त्यो हिजो आज हालेको थियो।
Ronaldo राति आउँछ सबलाई उता गोल हान्छ जान्छ।
कनाउँदैछ।
त्यहीँ झुलुङ्गे पुलको अगाडि
पर कसलाई ढिलो भइसक्यो।
राजेन्द्रले हालेर
I think Ronaldo comes here every night to score one goal, like
परबाट
Yeah.
every day another goal.
Is it the same one who killed the long people?
आफ्नो हातीले हेरचाह गरेर
No, it's not Ronaldo.
It's the another one called
खुवाउने यिनीहरू।
Okay.
त्यो फेरि खान
Dhruva, like
Ah,
मान्दैन कि यिनीहरू हात्तीहरू, त्यही भएर यिनीहरूलाई खुवाउनु
it has killed around 55 people, and it's still roaming
yeah,
त्यही भएर यहाँ बस्ने काम
around the jungle.
yeah.
नत्र त्यो अलिअलि खान्छ अनि
But Ronaldo is wild.
Yeah, it has also like killed people, but not as many as that one.
Oh, okay, yeah.
त्यही भएर गाली गरेर यिनीहरूलाई खुवाउनु पर्छ।
And at night time he comes around here.
5:30, 4:30, 5 बजी यिनीहरूको आफ्नो आफ्नो एउटा हात्तीमा 3जना काम गर्ने हुन्छ माउतीहरू। यिनीहरूको त्यही हो, 20,000भन्दा माथि हुन्छ। त्यस्तै अब हेरी हेरी हुन्छ, स्टेप स्टेप यिनीहरूको पोजिसन छ नि त। पशुवा।
दिने भएर क्या।
त्यहाँ सबै यिनीहरूले नै हो।
बाँध्नु लगाएको अनि।
यिनीहरूले
मोमो खाने बेला भयो। हेर्नु न कस्तो मजाले आएको छ।
गर्दैन, हामीलाई त हानिहाल्छ फेरि। यिनीहरू बानी पऱ्यो, खुवाउँदा खुवाउँदा पऱ्यो नि त। कहिलेकाहीँ त बाती भने फेरि यिनीहरूलाई छोड्दैन।
पर पर पनि दुध खाँदैछ।
त्यो पहिल्यै हो। अब यो त जङ्गली हात्तीले मार्यो। अहिले जुन पहिला कतार जाने यिनीहरू त छोटो हुन्छ, सानो।
यिनीहरूको फेरि सानो हुँदो रहेछ।
त्यही मोमो यो सानो, यो सानो त ठुलो खान सक्दैन नि त, त्यही गरेर सानै बनाइदिएको हुन्छ।
कस्तो मजाले खाँदैछ।
अहिले उनीहरूको चाहिँ ठुलै हुन्छ फेरि। ठुलोलाई चाहिँ अलिक ठुलै बनाइदिन्छ, सानोलाई चाहिँ अलिक सानै बनाइदिन्छ।
मिठो लाग्यो नि क्या मोमो।
अब यो खोज्दै, यो खसाल्यो, खोज्दै गयो भने चञ्चले हुन्छ सानोमा।
त्यो हात्ती चाहिँ कति वर्ष भयो नि दाइ?
कुन चाहिँ सानो ठुलो अब खै कति यिनीहरूको चेन्ज भइरहन्छ, त्यो थाहै हुँदैन।
झन् ठुलो चाहिँ? ए
पहिला चाहिँ यिनीहरू कस्तो हुन्छ, यहाँ जुन जहाँ जहाँ मान्छे हुन्छ नि हात्ती बाँधेको, त्यहाँ चाहिँ त्यसको नाम र त्यसको कहिले जन्म भएको, त्यसको एज कति भयो, त्यो सबै लेखिया हुन्थ्यो।
हजुर।
अब अहिले चाहिँ कस्तो भने यिनीहरूको सरकारी त हो, सरकारीमा चाहिँ चेन्ज भइरहन्छ, सरुवा हुन्छ कि सरुवा कहिले कहाँ कहाँ हुन्छ, अनि त्यस कारणले त्यो
ओके।
मै यसो खुट्टा
हटाइदिएछ,
अनि यो
दिँदो रहेछ हेर्नु न, कस्तो ज्ञानी
अनि त्यो थाहै हुँदैन यिनीहरूको।
सानो चाहिँ कति भयो नि?
होइन, आफू बान्छ भनेर क्या।
सानोको त तिनीहरूको कति लगभग त्यही 1 वर्ष 8-9 महिना भयो होला।
ए, अनि यिनीहरूले बच्चा पाउने टाइम चाहिँ कहिले हो नि?
बच्चा त अब यिनीहरूको अब जति जति बेला त्यो मिट लाग्यो भने, अब त्यो मिटिङ गऱ्यो भने नर्मली यिनीहरूको
हजुर, होइन, नर्मली अब कुन टाइममा आउँदा चाहिँ अब हामीले विटनेस गर्न पाउँछौँ, अब हेर्न यताउता भयो भने?
पनि आउँदो रहेछ।
त्यो अब अहिले चाहिँ प्रेग्नेन्टहरू छ भने उता प्रेग्नेन्सीहरू उताको छ, त्यो चाहिँ अब कति महिनापछि त्यो जन्म हुने हो।
अँ, उतातिरको प्रेग्नेन्ट देखेको थियो।
यिनीहरूको 22 महिना लाग्छ एउटा जन्मिनलाई।
अँ हजुर। त्यो एक दिन चाहिँ भर्खर जन्मेको बच्चा हेर्न आउनु पऱ्यो भनेर क्या।
अब त्यो चाहिँ कुन बेलामा अब अस्ति नै लगभग यो चाहिँ 4-5 महिना भइसक्यो जन्मेको। अब यो चाहिँ सोध्नुपर्छ त्यो माउतीलाई कति महिना बाँकी छ भने, कति महिना भयो भनेर।
ए अहिले यहाँ जाने। हजुर।
अनि त्यसपछि त्यो अब ठ्याक्कै त्यो 22 महिना पुग्न लाग्यो भने त्यति बेला त अब फेरि कुन बेलामा जन्मिन्छ थाहै हुँदैन कि, रातिमा जन्मिदियो भने फेरि अब रातिमा त आउने कुरा भएन, बन्दै हुन्छ
त्यसले कति मजाले खाँदैछ अर्कोले त हेर्नु त
ए, त्यो कस्तो जङ्ग यार।
यहाँ। अब खाना माग्ने बेला भइसक्यो तिनीहरूको। यिनीहरू कस्तो भने कहिलेकाहीँ अब फाल्छ यसो भित्र त्यो धानहरू, अनि त्यसपछि भेली सक्खर, अनि त्यसपछि नुनहरू।
चपाउँदैछ।
यिनीहरूको दिन कसरी हुन्छ भने यसको 15 किलो यो हो, 15 किलो यो मोमो दिन्छ फुच्ची, त्यसपछि अनि 200 घाँस,
फुच्चीले अब फुच्चे मोमो खाए।
यसो घाँसहरू दिनभरि त जङ्गलमै हुन्छ, चराउनु लान्छ यिनीहरूको। बच्चालाई पनि दियो होला, खाँदैछ, त्यो खाँदैछ ऊ।
खाँदैछ हो, चबाउँदैछ।
यिनीहरूलाई सानोलाई उ गऱ्यो भने खिरहरू दिन्छ कि बनाएर, खिरहरू।
सानो सानो बच्चाहरू हुन्छ नि, उनीहरूलाई चाहिँ खिरहरू।
आमा क्युट, नमस्ते गर्छु।
यो दिँदैन, उनीहरूको लागि मात्रै हो, बच्चालाई मात्रै हो दिने, बच्चालाई मात्रै खुवाउने हो।
बच्चालाई मात्रै।
यस्तो दुनी सुनी हुँदैन यिनीहरूको, गाई भैँसी जस्तो हुँदैन।
यो कति महिना कति वर्ष भयो यो सानो चल्दैछ?
यो सानो यिनीहरूको सानो बच्चा यस्तै लगभग 6-7 महिना भयो होला, 8
आ क्युट।
6-7 महिना,
महिना यस्तै हेरी हेरी छ, 8 महिना, 9 महिना, 4 महिना, 6 महिना, कोही 1 वर्ष,
1 वर्ष, कोही 4-5 वर्ष पनि छ।
यस्तै कोही 4-5 वर्ष छ।
खाएको डिस्टर्ब नगर।
कस्तो मजाले खाएको हेर्नु न।
त्यो खोस्टा चाहिँ निकालेर फाल्दो रहेछ नि त्यो ऱ्याप गरेको।
बाहिरको त्यो बानेको हुन्छ रहेछ नि त।
तिनजना एउटा हात्तीमा, यसको तिनजना, यसको तिनजना, त्यसको तिनजना, सबै एउटा हात्तीको तिनजना हुन्छ,
यसको तिनजना।
त्यो बच्चाहरू हेर्नु न।
नक्कले।
बन्द। तालिम यिनीहरूले लाउने छ।
सबै यिनीहरूले नै गर्छ।
That's momo for elephant.
Veg momo, veg momo,
Veg momo.
Veg sweet
6 महिनाको भयो।
plus अनि त्यसपछि सल्ट पनि छ यसमा।
कस्तो अनुहार अर्को छ नि उसको।
सो ड्याडीपट्टि गए जस्तो
Gotta give him 5, 4.
चिल्लायो।
त्यो अहिले खाने बेला भएको छैन होला, त्यही भएर तिनीहरूलाई अहिले त्यो घाँस खुवाउने, त्यसपछि खिर खुवाउने। यसरी कुनै बच्चालाई खिर हुन्छ नि त, सानो हुन्छ, अनि खिर बनाएर खुवाउँछ यिनीहरूलाई।
सब निकालेर फाल्दो रहेछ बाहिरको चाहिँ।
He's holding the elephant because he's like breaking it and eating it.
पुरा मेघोले त लखडिरहेको थियो बिहान।
So he's like,
है।
म उसको उसमा हेरेको, राजेन्द्र फाइट गरिरहेको थियो, अर्को ठुलो गैँडाले त लखडिरहेको थियो पुरा।
है, त्यो अस्ति त्यहाँ हात्तीसारको हात्ती पनि लगेको थियो क्या, कतिवटा हो।
ए हिजो हो क्या, हिजो हो कि हिजो हो क्या, त्यो हिजो होइन होला, आज हालेको थियो,
अस्ति होला।
हात्ती आउँछ सबलाई
हिजो
कनाउँछ।
बजाउँछ, गोल हान्छ।
त्यसले देख्यो ठ्याक्कै त्यहीँ झुलुङ्गे पुलको अगाडिपट्टि,
चिल्लाएछ।
झोलुङ्गे।
पर कसलाई ढिलो भइसक्यो।
त्यहाँबाट पुरै लखड्दै यतैतिर लिएर आयो। राजेन्द्रले हालेको थियो त्यो भिडियो।
मैले पनि देखेको।
I think Ronaldo every match is for one goal, like every day another goal.
परबाट टिपेर नि खाँदै।
नै आफ्नो आफ्नो हात्तीलाई हेरचाह गर्ने, तिनीहरूलाई खुवाउने गर्ने।
This is the another one called Dhruva, like there's around 55 people and he's still roaming around here.
यिनीहरू यो फेरि खान मान्दैन कि यिनीहरू हात्तीहरू, त्यही भएर यिनीहरूलाई खुवाउने कोसिस गर्छ। अनि त्यही भएर यहाँ बस्नु कारण त्यही हो, नत्र त्यो अलिअलि खान्छ अनि अरू फालिदिन्छ।
But Ronaldo is Yeah, it has also like killed people, but not as many as the
त्यही भएर गाली गरेर यिनीहरूलाई खुवाउन खोज्छ।
And at night time he comes around here with the elephant and he scores some goals, and after that, so sent back to the jungle.
झोलुङ्गे pull.
सिमलको रुख हो, ठुलो छ त, यही रुखको फेरि बोट बनाउने क्यानो
ए कत्रो रहेछ हौ आम्मा।
ठुलो छ,
अनि एउटा त इनफ भइहाल्यो नि बोट बनाउनु।
अँ
जति ठुलो त्यति बोट ठुलो, सानो रुखको सानो। अहिले काट्न दिँदैन, त्यस कारणले गर्दाखेरि अप्ठ्यारो हुन्छ, लिकेज भएको हुन्छ बोटहरू, अनि त्यसलाई टालटुल गरेर चलाउने हो। अहिले त धेरै प्रायः जसो फाइबरको छ। यो पहिला पहिला चाहिँ सिमलकै काट्न दिन्थ्यो, त्यो काट्थ्यो भने, किनभने अहिले काट्न नदिएको कारणले त्यो चाहिँ ठुल्ठुला रुख हुन्छ नि त, अनि त्यसमा चराहरू गुड बनाउँछ अनि बच्चा जनाउने कोराल्ने तिनीहरू।
हजुर हजुर। ए अँ
त्यो गर्दाखेरि अब काटिदियो भने उनीहरू चाहिँ त्यसै त अब चराहरू चाहिँ भाग्दै जान्छ नि त, अब ठाउँ सर्दै जान्छ उनीहरू।
हजुर।
त्यस कारणले गर्दाखेरि ठाउँ नसरोस्, तिनीहरूलाई ठुल्ठुलो अग्लो अग्लो रुख चाहिन्छ कि तिनीहरूलाई, अनि वासस्थान आफ्नो सार्छ तिनीहरूलाई, अनि त्यो नभागोस् भनेर अहिले काट्न नदिन्छ।
देखियो, अघि देखिसक्यो। बिहानदेखि त्यति नै त देखेकै।
झोलुङ्गे पुल। उयो हल्लिँदो रहेछ बेसी। तपाईँको त राम्रो आइरहेको त, म हल्ले तपाईँ हल्ले भन्नुभयो, म तपाईँ नि हल्लिनु भयो अरे। कस्तो राम्रो आइरहेछ तपाईँको, ठिक्क मान्छे पनि छैन अनि गर्मीको भयो। त्यो के के पाउँदो रहेछ त, के के।
अब चाहिँ फर्केको हामी फेरि होटलमा बेडिङ सेन्टरबाट।
यो कुन होला त, यो कुन होटल? यता बगेर यता बग्यो। ए यता फेरि आयो।
यो हात्ती पोलो खेल्ने ठाउँ पुसमा हुन्छ। Elephant polo, elephant race, elephant beauty contest, टाँगा रेस हुन्छ यहाँ, अक्स कार रेस, मेला लाग्छ। पुस 10मा लाग्छ कि अब 12-15मा कतिमा लाग्छ, प्रचार चाहिँ गर्छ। बनाउन सुरु गरिसकेछ। भर्याङ सर्याङ बनाउँदैछ। भर्याङ बनाउँछ अनि एउटा त्यो के अरे मचान जस्तो बनाउँछ।
ए सनराइज सनसेट